बाँच्न सक्दैनौ म बिना मेरो नाम हो क्यारे रबिना चिया छानेको। अबि मेरो साह्रै मन डरायो, अबि मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
के छ हजुर?
ठिक छ हजुर। तिम्रो रूपले पागलै बनायो, पागल मनले सय दिन मनायो, माया आसेको, माया आसेको। तिमीलाई धन ठुलो के पर्छ?
मलाई त मन।
मलाई धन।
माया भनेको के हो?
केटी
केटीले के दिन्छन्?
छोडेर जान्छ। तिम्रो माया बढ्यो बढाइ कलेजीको इति टुरुरु टुरुरु टुरुरु।
बढ्यो मलाई कलेजीको।
तिम्रो माया बढ्यो बढाइ कलेजीको इति। छोटे बच्चाको कुर्बी बोले गाना, कानको नीचे मारे गाना, तपटा चलेगा नेपाली भाषा जसले मलाई जिस्काउँछ नि त्यसैले कानको जरा दुई थप्पड हान्छु र अनि बल्ल थाहा हुन्छ। छोटे बच्चाको कुछ भी बोले गाना, one vaccine to hospital, one vaccine to मसनघाट। नेपालीबाट जसले मलाई जिस्काउँछ नि त्यसैले एक भ्याक्सिन हान्छु, मऱ्यो भने मसनघाट लान्छु, एक भ्याक्सिन हान्छु, बाँच्यो भने हस्पिटल लान्छु। धन ल्याउँछु भन्दै गएका थिए।
कमलासँग कडा दोहोरी गाउने सोचका साथ सचिन हिँडे काठमाडौँ। यस्तो छ उनको कमलासँग इन्द्रेणीमा भेट्ने योजना। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई सक्दो लाइक र सेयर गर्नुहोला। दर्शकवृन्द, गाउँघरमा आजकल धेरै खालका प्रतिभाहरू भेटिन्छन्, भेटाउन पनि निकै सजिलो परिरहेको छ। सामाजिक सञ्जालको सहयोगले गर्दाखेरि पनि सही र उचित प्रतिभाहरूले सही स्थान पाइरहेका छन्। आज हामी यस्तै कमला घिमिरे, अशोक दर्जी लगायतका प्रतिभाहरूभन्दा पनि निकै फरक र यति सानै उमेरमा सबैलाई चकित पार्ने क्षमता र कमेडीले भरपूर प्रतिभाको बारेमा कुरा गर्नेछौँ। उनको नाम हो सचिन परियार, जो बल्ल 9 वर्ष पुगेका छन्। दर्शकवृन्द, अचम्मको कुरा त के छ भने यिनी कमेडी मात्र होइन कि जादुमय स्वरले गाउँमा चर्चित पनि छन्। मानिसहरूले गीत गाऊ भन्दै पैसा दिने गर्छन्। यी भाइको बसोबास रेसुङ्गा नगरपालिकामा छ। उनी परिवारसहित त्यही बस्छन् र सानो परिवार र सुखी परिवारमा हुर्केका यी भाइलाई त्यस गाउँठाउँमा सबैले चिन्छन् र प्रशंसा पनि गर्छन्। दर्शकवृन्द, एउटा सानो प्रश्नमा माया के हो भनेर सोद्धा ती भाइले केटी हो भनेर जवाब दिएका थिए र यसैलाई सामाजिक सञ्जाल र टिकटकमा निकै रुचाइएको थियो। सायद यति सानै उमेरमा यति कडा भाइ अहिलेसम्म तपाईँले पनि नदेखेको र नभेटेको हुनसक्छ। देख्दा सानो देखिने भाइका कुराहरू भने एकदमै चटपटे र हरेक प्रश्नको जवाफमा हाँसोको बाढीले चुर्लुम्म डुबाउँछ। दर्शकवृन्द, पछिल्लो समय यिनै भाइ सचिन परियार काठमाडौँ पुगेका छन्। भाइलाई अहिले धेरै ठाउँबाट गीत गाउन अफर पनि आइरहेको छ। नेपालकै लोकप्रिय लोक तथा सांस्कृतिक कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कडेलले समेत गीत गाउन र भाइको पढाइकै लागि भनेर भाइलाई काठमाडौँ बोलाएको सचिनका बुबाले बताएका छन्। अब हामी यो बुझ्न सक्छौँ कि कृष्ण कडेलले बोलाएपछि पक्कै पनि सचिनले इन्द्रेणीमा गीत त अवश्य गाउने नै छन्। कोसँग गाउलान् त? सचिनले गाउन र भेट्न चाहेको भने बाल गायिका कमला घिमिरे हुन्। आशा गरौँ सचिनले यदि कमला घिमिरेसँग गाए भने रमेश र कल्पनाको भन्दा पनि कडा भिडन्त हुनेछ। तत्काल कमला घिमिरेसँग दोहोरी गाउन कमलाको व्यस्तताले नमिलेका कारण काठमाडौँ आउन साथ आयुषा गौतमसँग गीत गाएका छन्। आशा छ छिटै कमलासँग पनि सचिनलाई देख्नेछौँ र आयुषा र सचिनले गाएको गीत हेर्न चाहनुहुन्छ भने तल लिङ्क राखिदिएका छौँ। उक्त लिङ्कमा गएर सचिन र आयुषाको गीत हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, उक्त गीतलाई धेरै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। कस्तो दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला ताकि अर्को पटक भिडियो बनाउँदा हामी सुधार गर्न पाऊँ।